तपाईको, बोली हाम्रो, आवाज तपाईको, युगवाणी नेटवर्क।
तथ्य शीघ्र समाचार विश्लेषण विचार।
युगवाणी नेटवर्क। विकासमा सहभागिताका लागि युगवाणी नेटवर्क।
समुदायका लागि सञ्चार युगवाणी नेटवर्क।
लुकेका प्रतिभा, दबेका आवाज, जीवनका भोगाई, कार्यक्रम जीवन यात्रा।
नमस्कार, युगवाणी मिडिया नेटवर्कको कार्यक्रम जीवन यात्रामा तपाईलाई हार्दिक स्वागत छ। म तपाईसँग छु सरला सिलवाल। यो कार्यक्रम तपाई काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र युगवाणी नेटवर्कमा रहेका देशैभरका रेडियोबाट सुनिरहनु भएको छ। साथै अनलाइनमा yugbani.com, yugbani.com र रेडियो उपत्यका.com र .np संसारभर प्रत्यक्ष सुन्न सक्नुहुनेछ। हामी हरेक शुक्रबार दिउँसो 1 देखि 1:30 बजेसम्म र सोमबार 4 देखि 4:30 बजेसम्म तपाईहरूसँगै हुनेछौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ समाजमा अशिक्षा, लैङ्गिक विभेद, महिलामाथि हुने अन्याय अत्याचार विरुद्ध लड्ने उद्देश्यले स्थापना भएको रक्षा नेपालकी संस्थापक अध्यक्ष मेनुका थापा। उहाँ 7 दिदी र एक दाजुकी कान्छी बहिनीको रूपमा 2038 सालमा जन्मिनु भएको हो। गर्भमा छँदा नै बुवाको मृत्यु तथा आमाको मानसिक सन्तुलन गुमेको अवस्थामा थियो। एक छाक खान पनि धौधौ पर्ने अवस्थामा पनि साक्षरताले मात्र मानिसको जीवनमा परिवर्तन ल्याउँछ, शिक्षामा नै शक्ति हुन्छ भन्ने दिदीहरूको सोचले उहाँले पढ्ने अवसर पाउनुभयो। त्यसपछि समाजमा ज्ञान, चेतना र सामाजिक आर्थिक उत्थानको अभियानमा लाग्नुभएकी मेनुका थापासँगको कुराकानीबाट कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम त मेनुका थापाज्यूलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको बाल्यकाल कहाँ र कसरी बित्यो?
म जन्मेको चाहिँ चलाल गणेशस्थान गाविस हो, अहिले त बेथान चोक गाउँपालिका छ। म त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ, त्यही माटो त्यही पानीमै बित्यो।
हजुर, बेथान चोक गाविस भनेपछि काभ्रे, हजुर हजुर।
काभ्रे जिल्लाको। हजुर हजुर हजुर।
अध्ययन कहाँसम्म पुर्याउनु भयो र कहाँ गर्नुभयो त अध्ययन चाहिँ?
मैले चाहिँ 5 कक्षासम्म मेरै गाउँको कालिका मावि, कालिका प्राविबाट गरेँ। त्यसपछि हाम्रो गाउँबाट 15-20 मिनटमा पुगिने खोपासी भन्ने ठाउँ छ, त्यो खोपासीमा चाहिँ श्रीराम मावि थियो, त्यहाँबाट चाहिँ मैले एसएलसी दिएँ। त्यसपछि चाहिँ काठमाडौँ आएर उच्च शिक्षा पढेको हो।
अनि अध्ययनको क्रममा चाहिँ के बन्छु भन्ने लागेको थियो त हजुरलाई?
अध्ययनको क्रममा अब मसँग एसएलसी दिने साथीहरू कोही डक्टर पढ्ने, कोही इन्जिनियर पढ्ने अभिलाषाले काठमाडौँ आउनुभयो। म चाहिँ गायिका बन्छु, किनभने डक्टर इन्जिनियर पढ्ने मेरो सपना पनि थिएन र त्यो मेरो परिवारले पुरा पनि गर्न सक्नुहुन्थेन। त्यसकारण म गायिका बन्छु। गायिका पनि किन बन्छु भने मेरो चाहिँ जुन श्रीराम मावि खोपासीमा पढ्दाखेरि दुष्यन्त सिलवाल म्युजिक टिचर हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ जहिले पनि तिमीले गाउन सक्छौ भन्ने, तिमीले बजाउन सक्छौ भन्ने। मेरो अस्ति भर्खर पनि दुष्यन्त सरले चाहिँ पहिलाको मेरो फोटोहरू पठाइदिनु भएको थियो, मादल बजाइरहेको, नाचिरहेको होइन। अनि उहाँले चाहिँ म राम्रो गाउँथेँ गाउँदिनँ थाहा छैन, तर उहाँले तिमी सक्छौ, तिमी गाउ गाउ भनेर मलाई एउटा मोनिटर बनाइदिनु भएको थियो। त्यसले गर्दाखेरि गाउन सक्छु कि जस्तो पनि लाग्यो। अनि त्यो जुन दिन हाम्रो एउटा स्कुल डे थियो, त्यो स्कुल डेमा चाहिँ त्यहाँ गायन प्रतियोगिता, नृत्य प्रतियोगिता भएको थियो, त्यसमा मैले फर्स्ट भएको थिएँ। अनि त्यसबाट मेरो आमा असाध्यै खुसी भएको भएर मैले चाहिँ ए मेरो आमाको खुसी चाहिँ म नाच्नुमा गाउनुमा रहेछ भनेर अनि अब गायिका बन्छु भन्ने सपना देखेको।
अनि काठमाडौँमा आएर उच्च शिक्षा अध्ययन गर्न थालेपछि म्युजिकतिर नै जानुभयो?
हजुर, मैले पद्मकन्या क्याम्पसमा पढेँ। पद्मकन्या क्याम्पसमा मेरो मेजर सब्जेक्ट नै म्युजिक रह्यो।
मेजर सब्जेक्ट म्युजिक रह्यो होइन? त्यसो भए त अहिले हाल गर्नुभएको, तपाईँले गर्नुभएको काम र अब जुन पढ्नुभएको छ नि त्यो चाहिँ तालमेल भए जस्तो लाग्छ त?
हजुर।
म चाहिँ जुन बेलामा म्युजिक लिएर पढ्थेँ त्यो बेलामा त विशुद्ध गायिका हुने भन्दा अर्को कुनै लक्ष्य थिएन। अरूको पैसामा एल्बम ननिकाल्नु परोस्, आफ्नै पैसामा आफ्नै मेहनतमा चाहिँ एल्बम निकालौँ भन्ने हिसाबले चाहिँ मैले काम खोजेँ। भर्खर एसएलसी पास भइरहेको र आइए पढ्दै गरेको अवस्थामा कसैले पनि काम दिएनन्। त्यसपछि मलाई एउटा गजल रेस्टुरेन्टले गाउन बोलायो। अनि त्यो गजल रेस्टुरेन्टमा एक महिना गाइसकेपछि त्यो रेस्टुरेन्ट बन्द भयो। मलाई दोहोरी रेस्टुरेन्टमा गाउन बोलाइयो र दोहोरी रेस्टुरेन्टमा मैले काम गरेँ। अनि एक महिना काम गरेपछि मैले मेरो तलब माग्दा त्यो साउले, यो चाहिँ 56 सालको कुरा हो, त्यो जुन साउले चाहिँ दोहोरी चलाउँथ्यो त्यसले नेपालमा द्वन्द्व छ, मेरो बिक्री भएको छैन, तिमीहरूलाई पैसा चाहिन्छ भने फलानुसँग सुत्न जा भनेपछि मैले विद्रोह गरेँ र रक्षा नेपाल जन्मेको हो।
ए, जुन आफूले गरेको पारिश्रमिक माग्दाखेरि उहाँले चाहिँ अनैतिक व्यवहार गर्नुभयो होइन?
पारिश्रमिक जस्तै अनैतिक व्यवहार गरेँ।
एकदमै।
अनि त्यो चाहिँ त्यसरी चल्ने रहेछ। अनि मैले त्यो दिन मात्रै थाहा पाएँ, बाहिर चाहिँ रेस्टुरेन्ट, डान्स बार, क्याबिन भनेर झुन्डाउने, तर भित्र चाहिँ सानो सानो यो 15-16 वर्षको टिनेज केटीहरू जसको चाहिँ अवसरको खोजीमा आफ्नो जीवन भौतारिरहनु भएको छ, उहाँहरूलाई चाहिँ यौनजन्य हिंसामा लगाउने रहेछ भन्ने थाहा पाएपछि मैले त्यसको विरोध गरेँ। किनभने विरोध गर्न चाहिँ मेरा दिदीहरूले र मेरा आमाहरूले नै सिकाउनु भएको थियो, अरूहरूले त त्यहाँ पचाइरहनु भएको रहेछ। मैले विरोध गरेपछि यो विद्रोही स्वर चाहिँ पछि 5-7 वर्षमा चाहिँ 54 सालमा मेरो मुखबाट निस्केको विद्रोह 6 सालपछि 2060 सालमा चाहिँ रक्षा नेपाल बनेर आयो।
रक्षा नेपालको जन्म चाहिँ यो विद्रोही स्वभावले गर्दा नै निस्क्यो।
एकदमै मैले 54 सालमा जब त्यो साउसँग लड्ने हिम्मत गरेँ, साउ भनेका अब उनीहरूसँग गुन्डा थियो, पैसा थियो, पावर थियो, उनीहरूले चाहिँ मार्न पनि सक्थ्यो, त्यो बेला द्वन्द्व थियो, मान्छेले सजिलै बन्दुक बोक्थे अनि जे पनि हुन सक्थ्यो।
हजुर।
अनि तर पनि मैले नडराइकन कुरा गरिसकेपछि चाहिँ अरू साथीहरूले पनि जो त्यो हामी 15-16 जना लेडिजहरू हुनुहुन्थ्यौँ, उहाँहरूले हो हो तिमीलाई हामी सहयोग गर्छौँ, तिमी चाहिँ निडर रहेछौ, यस्तै मान्छे चाहिन्छ जसलाई चाहिँ मृत्युदेखि डर छैन। अनि मलाई चाहिँ मृत्युदेखि किन डर थिएन भने मेरो चाहिँ आमा पाल्नु पर्थेन, बुवा पाल्नु पर्थेन, भाइ बहिनी कोही पाल्नु पर्दैन थियो, म दिदीहरूबाटै हुर्किरहेको थिएँ। तर त्यहाँ जो अरू काम गर्नुहुन्थ्यो उहाँहरूले चाहिँ मैले हामी यहाँ काम गरेर मेरो अपाङ्ग बुवालाई औषधि खुवाउँछु भन्नुहुन्थ्यो, कोही कोही चाहिँ मेरो आमालाई पालिरहेको छु भन्नुहुन्थ्यो, कसैले भाइ बहिनीलाई पढाइरहेको छु भन्नुहुन्थ्यो। भनेपछि उहाँहरूले चाहिँ बाध्यताले साउले जे भने त्यही गर्नुपर्ने रहेछ। मेरो चाहिँ कोही पनि जिम्मेवारीमा नभएको हुनाले मलाई शक्ति आयो।
अनि यो रक्षा नेपालको चाहिँ कसको रक्षाको लागि जन्म भयो त यो रक्षा नेपाल चाहिँ?
सबैभन्दा पहिला त जस्तै म जस्तै छोरीहरूको रक्षै हो होइन, जो चाहिँ असुरक्षामा पर्नु भएको छ मानसिक रूपमा, शारीरिक रूपमा। र म एउटा गर्भमै, जस्तै म गर्भमै बुवा बित्नुभयो, गर्भमा बुवा बितेपछि म जम्मा 1 महिनाको थिएँ अरे, यो समाजले बाउ टोक्कै भनेर कति धेरै लान्छना लगायो भनेर मेरो आमा कति रुनुहुन्थ्यो। मेरो बुवा मर्नुमा मेरो दोष थिएन, तर म दोषी भएर बाँचिरहेको छु। आज त त्यो समाजले गर्व गर्छ, तर पनि मलाई त्यो सानो हुँदाखेरि मेरो मानसपटलमा छ, म अगाडि आउँदा ऊ गर्भे टुहुरी आई भन्ने, अलिकति एकदमै दया गर्ने, अनि अलिक पछाडि गएपछि अलक्षिणा भन्ने, मलाई घृणा गर्ने गर्नुहुन्थ्यो। त्यसले गर्दा मेरो मानसपटलमा चाहिँ मेरो दोषै थिएन, मैले किन त्यसको दोष खेप्ने भनेर मैले आमालाई भन्दाखेरि एक दिन तैँले मैले तेरो गर्भमा, म तँलाई गर्भमा तेरो बुवा मर्दा म 35 वर्षको थिएँ, अनि 35 वर्षको नारी चाहिँ सेतो लुगा लगाएको नारी यो चाहिँ पहिला जान्छ भनेर मलाई सम्पत्तिबाट वञ्चित गराएको थियो। धेरै पटक लात्तै लात्ता मेरो पेटमा हानेर तँलाई मार्ने कोसिस भएको थियो, मैले तँलाई घोप्टो परेर बचाएँ भनेपछि मैले तँलाई जसरी बचाएँ तैँले अरूलाई बचा चाहिँ भन्नुहुन्थ्यो। भनेपछि यो रक्षा गर भनेर चाहिँ आमाको पनि अलिअलि भाव थियो, त्यसले पनि पछि फेरि संयोग त्यस्तै मिल्यो। जुन अब त्यो रेस्टुरेन्टमा काम गर्ने दिदीबहिनीहरूले ल ठिकै छ नि त, 5-6 वर्ष काम गर्दाखेरि 80-90 जना हुनुभयो, के नाम राख्ने त भन्दा कसैले रक्षा नेपाल भन्यो। त्यो रक्षा नेपाल भन्ने संस्था चाहिँ दर्ता नै भएको रहन्छ पहिला। अनि त्यसपछि हामीले मेरो आमाले देख्नुभएको सपना, मेरो आमाले गर्भदेखि तँलाई रक्षा गरे, तैँले चाहिँ अरूलाई रक्षा गर्नु भन्नुभएको थियो, त्यही काम गरेको एकदमै।
आमाको प्रेरणा र हौसलाबाट नै भएको रहेछ होइन?
हजुर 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 हजुर
अनि 15 वर्षदेखि यो संस्था चलाउँदै आउनुभएको छ होइन? यो अभियानमा लाग्न चाहिँ कतिको चुनौतीपूर्ण रहेको छ त?
हजुर। चुनौती त एकदमै छ। जस्तै अब सङ्घ संस्थाप्रति हेर्ने दृष्टिकोण मान्छेको राम्रो छैन। सङ्घ संस्था भन्ने बित्तिकै तिनीहरू डलरको खेती गर्छन् भन्ने छ। तर अब हामी चाहिँ को हौँ, हामीले कति धेरै पृथक काम गरेका छौँ अथवा यसले राम्रो काम गरेका छौँ नराम्रो काम गरेका छौँ, त्यसको मूल्याङ्कन त अब समाजले गर्ने हो। तर संस्था भन्ने बित्तिकै एउटै बकेटमा राखेर हेर्छ एउटा त्यो। अर्को कुरा हामीले यौनजन्य हिंसा बलात्कारमा काम गर्छौँ। यौनजन्य कुरा भनेको नेपाली समाजले यौन भन्ने शब्दलाई एकदमै हाउगुजीको रूपमा लिन्छ। यौनका विषयमा बोल्नु यसमा चाहिँ यसको बारेमा सोच्नु पनि हुँदैन भन्ने अवस्थामा हामीले यौनजन्य हिंसा पीडितको बारेमा सोच्दाखेरि समाजले चाहिँ ती बिग्रेका केटीहरूलाई संरक्षण दिएर के नै हुन्छ र भन्ने बुझिया छ। तर हामीले अहिले 15-16 वर्षमा कुनै पनि बच्ची बलात्कृत हुनु अथवा बेचिनु त्यो पीडित महिलाको दोष होइन, अपराधीको दोष हो, अपराधीलाई कारवाही गर्नुपर्छ भनेर हामीले आवाज उठायौँ। त्यो चाहिँ अहिले समाजले बुझ्दैछ बिस्तारै।
हजुर, अनि समाज राज्यबाट चाहिँ कतिको सहयोग पाउनुभएछ त? पहिला समाजबाट भनौँ, त्यसपछि राज्यबाट।
अहिले त छ, जस्तै अब अहिले हामीले 16 वर्ष भयो हामीले काम थालेको। 16 वर्षमा हामी 16वटै जिल्लामा छौँ। हामी चाहिँ विशेष गरी गाउँपालिका नगरपालिकासँग मिलेर काम गरिरहेका छौँ र त्यसमा चाहिँ समाजले अहिले एकदमै पोजिटिभली बुझेको छ। अहिलेको समाजलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु म। त्यसै गरी राज्यले त अब हामीलाई नेपाल सरकार महिला तथा बालबालिका मन्त्रालयले विशिष्ट अवार्डै दिएको छ हामीलाई, राम्रो काम गर्यो भनेर। भनेपछि सरकार समाज सबैको सहयोग छ। सहयोग नभएको भए त रक्षा नेपाल 16 वर्षमा आउँदैन थियो। त्यही भएर सबैको सहयोग हजुर हजुर।
लामै समय भयो है। यति बेला हामी कुराकानी गरिरहेका छौँ समाजमा महिलाले पनि केही गर्नुपर्छ, केही गर्न सक्छन् भन्ने उद्देश्यका साथ 21 वर्षको कलिलो उमेरमा 2060 सालमा स्थापना भएको सामाजिक संस्था रक्षा नेपालकी संस्थापक अध्यक्ष मेनुका थापा। कुराकानीलाई जारी राख्छौँ, अहिलेलाई भने छोटो व्यापारिक विश्राम।
1 2 3 4 5 6 7 8।
होइन, छोरीलाई गिन्ती पढाउने बेलामा बुढाबुढी सँगै बसेर आफैले पढ्दैछौ कि क्या हो?
सिभिल ब्याङ्कमा खाता खोल्दाखेरि हुने फाइदाहरू गनेर बस्या नि।
फाइदा? के फाइदा?
फाइदा नम्बर 1, बचत र मुद्दती खाता दुवैमा सर्वाधिक ब्याज दरहरू।
फाइदा नम्बर 2, निशुल्क चेकबुक तथा एटिएम कार्ड।
फाइदा नम्बर 3, निशुल्क अनलाइन ब्याङ्किङ तथा स्मार्ट एसएमएस ब्याङ्किङ सुविधा।
फाइदा number 4, civil smart banking, missed call banking सुविधा।
फाइदा नम्बर 5, एबिबिएस सुविधा।
फाइदा नम्बर 6, रु 3 लाखसम्मको निक्षेप सुरक्षण।
फाइदा नम्बर 7, रु 5 लाखसम्मको दुर्घटना, मृत्यु वा अपाङ्गताको निशुल्क बिमा।
फाइदा नम्बर 8, विभिन्न साझेदारी रेस्टुरेन्टमा विशेष छुट।
ए, फाइदा त कति हो कति।
आहा क्या कायदा, एउटै खातामा यति धेरै फाइदा। 1 2 3 4 5 6 7 8।
समृद्धिको लागि सिभिल ब्याङ्क।
लुकेका प्रतिभा, दबेका आवाज, जीवनका भोगाई, कार्यक्रम जीवन यात्रा।
निष्पक्ष, निडर र लगनशील भई महिलामाथिको अन्याय अत्याचार विरुद्ध लड्ने र सम्बन्धित ठाउँमा हक अधिकारको लागि आवाज बुलन्द गर्ने अभियन्ता मेनुका थापा आज हामीसँग हुनुहुन्छ। फेरि पनि उहाँसँगको कुराकानीलाई अगाडि बढाउन चाहन्छु। तपाईँ जुन उद्देश्यका साथ संस्थामा काम गरिरहनु भएको छ होइन, त्यस्तो उद्देश्यको साथ त अरू पनि संस्थाले काम गरेको हुनसक्छ नि होइन, कहीँ तपाईँले तुलना गर्नुभएको छ के कस्तो छ भनेर?
हजुर हजुर हजुर। सबैजनाले आफ्नो तर्फबाट सकेको बल, बुद्धि, विवेक लाउने हो, तर त्यो सबैको इफोर्ट त बराबरै होला जस्तो लाग्छ। कुनै पनि मान्छेले भत्कियोस् बिग्रियोस् भनेर त काम थालेको हुँदैन होला, तर समाजसेवामा सबैभन्दा ठुलो कुरा भनेको त्याग्न सक्ने क्षमता र डेडिकेसन चाहिँ चाहिँदो रहेछ। यसमा चाहिँ यो 10 to 5 भन्ने जब हुँदैन। यहाँ घटना जहाँ पनि घट्न सक्छ, त्यसको लागि त्यो पीडित मान्छेलाई जति बेला नै हाम्रो सहयोग चाहिन्छ। यदि हामीले उहाँलाई तत्काल सहयोग दिन सक्यौँ भने उहाँप्रति, हामीप्रति उहाँको विश्वास रहन्छ र हामीले काम गरेको पनि सार्थक रहन्छ। होइन, उहाँलाई तत्काल गर्न सकेनौँ भने चाहिँ त्यो चाहिँ सार्थक नहुने रहेछ। त्यसले गर्दा हाम्रो चाहिँ यस्तो एउटा टिम छ। अब त्यो मेरो सुखद भन्नुपर्छ, मेरो भाग्यको कुरा भन्नुपर्छ, रक्षा नेपालमा म मात्रै होइन, यस्तो एउटा एउटा चाहिँ जल्दो बल्दो तातो रगतको एउटा चाहिँ टिम छ कि जो चाहिँ बरु आफ्नो श्रीमान त्याग्न तयार हुनुहुन्छ, बच्चा त्याग्न तयार हुनुहुन्छ, तर रक्षा नेपालमा आएको कुनै पनि पीडित महिलालाई न्याय नदिई छोड्नुहुन्न। त्यसले गर्दा पनि हामीलाई चाहिँ अरूसँग तुलना नगरी हामी युनिक छौँ भन्न मन पराउँछु म चाहिँ।
अरूले भन्दा आफूले गरेको काम चाहिँ फरक छ एकदमै।
फरक छ, एकदमै फरक छ।
हजुर, कसैले कसैको रक्षा गर्न सम्भव छ त वा ऊ आफैले आफ्नो रक्षा गर्नलाई सजग हुनुपर्छ भन्ने लाग्छ त?
हजुर हजुर। यो उमेर पुगेका केटीहरू जो चाहिँ अहिले नेपाल सरकारले 18 वर्षभन्दा माथिकोलाई, अब 18 वर्षभन्दा मुनिसम्मलाई चाहिँ नाबालक भन्छ। नाबालकको हकमा जसको उमेर पुगेको छैन, जसको बुद्धि छैन, विवेक छैन, काँचो हुनुहुन्छ, उहाँहरूलाई त अरूले संरक्षण गर्नै पर्छ। तर अरू भनेर फेरि सङ्घ संस्थामा ल्याएर राख्ने होइन भन्ने चाहिँ मलाई एकदमै आफ्नै जसले जन्म दियो उसैले पाल्ने हो र जन्म दिनेले पाल्न सक्दैन भने जन्म दिने पनि होइन, बिहा गर्ने पनि होइन भन्छु म चाहिँ। यदि उहाँले चाहिँ आफ्नो परिवारको बोझ बोक्न सक्नुहुन्न, बच्चाको जिम्मेवारी लिन सक्नुहुन्न भने बिहा गर्ने अधिकार उहाँलाई छैन। बिहा गरिसकेर बच्चा पाएपछि जसरी हुन्छ आफ्नो बच्चा आफैसँग पाल्नुपर्छ, सङ्घ संस्थाले पालिदियोस् भनेर आशा गर्नु हुँदैन। तर जो घटना घटेको छ, घटना घटेको बच्चालाई चाहिँ आमा बुवा पनि मानसिक रूपमा विक्षिप्त हुने हुनाले उहाँहरूले परिवारमा राख्न सक्नुहुन्न। त्यसकारण हामी जस्तो सङ्घ संस्थाको केही समय 2-4 वर्ष मात्रै हो, 2-4 वर्षपछि फेरि उहाँलाई त्यही परिवारमा हामी पुनर्स्थापना गर्ने हो, त्यही समाजै चाहिन्छ।
अनि कानुनले त सबै जनताको रक्षा गर्छु भनेर जिम्मेवारी लिएको हुन्छ होइन? कानुनले नै यो रक्षा गर्न सकिरहेको छैन भने कुनै व्यक्ति वा संस्थाले कतिको सक्छ त जिम्मेवारी लिएर गर्नको लागि?
हजुर, एकदम संविधानमा चाहिँ जसको कोही छैन त्यसको चाहिँ अभिभावक राज्य हुनेछ भनेर लेखिएकै छ। र राज्य भनेको हजुर पनि एउटा राज्य हो, म पनि एउटा राज्य भन्ने मान्यता राख्छु म, किनभने हामी सबैजना नेपाल सरकार भनेर माथि नेपाल सरकार भनेर लेखेको नागरिकता बोक्छौँ, तर हामी सबै राज्यको एउटा अङ्ग हौँ। र अझ यो एनजिओ भनेको त गैर सरकारी संस्था भनिन्छ, जुन सरकारले गर्न नसकेको अथवा सरकारले हेर्न नभएको ठाउँमा प्यारलली हेर भनेर सँगसँगै राखेको गैर सरकारी। त्यही भएर हाम्रो काम भनेको चाहिँ वाच डगको रूपमा हुन्छ। जस्तै काहीँ कतै बदमासी भएको छ भने हामी खरो रूपमा उत्रिन्छौँ। हामीले दिने भनेको हामीसँग आवाजभन्दा अर्को केही हुँदैन, न हामीसँग रिसोर्स हुन्छ, न हामीसँग कानुनी अधिकार हुन्छ। हामीले जाने भनेको त्यही उहाँहरूलाई नै ढोग्न हो, जो मान्छे चाहिँ पोलिसी मेकर हुनुहुन्छ, प्रहरीमै जाने हो। त्यो प्रहरीहरूले राम्रो काम गरेनन् भने वर्दी लगाएर पनि उहाँहरूले राम्रो काम गर्नु भएको छैन, अथवा हामीले राम्रो काम गर्छ भनेर छानेका प्रतिनिधिले राम्रो काम गरिदिनु भएन हाम्रो लागि भने चाहिँ उहाँहरूलाई चाहिँ खबरदारी गर्ने चाहिँ हाम्रो भूमिका रहन्छ।
अनि तपाईँले जहाँ पनि भनिराख्नु भएको छ नि त होइन, परिवारबाट समाज बन्छ, समाजबाट राष्ट्र, राष्ट्रबाट र अन्तर्राष्ट्र बन्छ भन्नुभएको छ। यो शाश्वत कुरा पनि हो होइन? एकले अर्कालाई कतिको सहयोग गरेको पाउनु भएको छ त?
यहाँ चाहिँ अहिलेसम्म अब महिलाको लागि जति धेरै ठुला ठुला मुद्दाहरू आए पनि, जति धेरै ठुल्ठुलो पोलिसी बने पनि, महिला भन्ने बित्तिकै चाहिँ अझै पनि जस्तै त्यो एउटा महिला जो चाहिँ घरमै बसिरहोस्, कसैको पेट बोकोस्, बच्चा जन्मायोस् अनि बच्चालाई हुर्काओस् भन्ने जाँदो रहेछ होइन। तर अहिलेको 21औं शताब्दीका नेपाली महिला साह्रै शक्तिशाली छन्, किनभने नेपालको जनसङ्ख्यामा झन्डै झन् 3 करोड जनसङ्ख्यामा 51% महिला छन्। त्यही भएर इतिहासले यो 21औं शताब्दीका महिलालाई चाहिँ शक्तिशाली बनाएको छ। यो शक्ति महिलाले चिनुन्, किनभने अहिले त पढे लेखेको महिला हुनुहुन्छ। मेरो आमाहरूसँग त्यो शक्ति थियो। अथवा नारी जन्मजातै सशक्त हो। महिलालाई कुनै पनि सशक्तिकरणको तालिम चाहिँदैन, मात्र उहाँलाई अलिअलि अवसर चाहिन्छ, सबैजनाको शुभेच्छा चाहिन्छ भन्ने मान्यता राख्छु म। किनभने एउटा महिलाले अर्को महिला अथवा पुरुषलाई जन्म दिन्छ भने त्योभन्दा सशक्त नारी त को होला? तर एउटा मान्छे जस्तै कुनै पनि महिला तथा बालबालिका पीडामा पर्यो भने ए एकजना भन्ने हुन्छ, तर त्यो मैले चाहिँ त्यो भन्न खोजेको एउटा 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 व्यक्ति व्यक्ति मिलेर घर बन्छ, घर घर मिलेर समाज भनेपछि एउटा व्यक्ति चाहिँ अन्तर्राष्ट्रिय रूपमै उसलाई केही पीडा भयो भने त्यो अन्तर्राष्ट्रिय रूपमै त्यसले असर पर्छ। त्यो एउटा व्यक्तिले केही कुरा चाहिँ राम्रो पायो भने अन्तर्राष्ट्रिय रूपमै सेलिब्रेसन हुन्छ। त्यो एउटा महिला चाहिँ साँच्चीकै मानसिक रूपमा र शारीरिक रूपमा सशक्त हुनु जरुरी छ। र मानसिक र शारीरिक रूपमा सशक्त भएको मान्छेले आमाले जन्माएको बच्चा मात्रै मानसिक रूपमा शारीरिक रूपमा सशक्त हुन्छ, अनि त्यसले अरूलाई दुःख दिने बारेमा, अरूलाई हिंसा गर्ने बारेमा सोच्दैन। अनि त्यसपछि हामी कोही पनि डराउनु पर्दैन, हाम्रो घरमा ताल चलाएर बस्नु पर्दैन, रात हिँड्दा डराउनु नि पर्दैन समाज सुध्रियो भने। र समाज बिग्रेको कसरी हो भन्दा त्यही आमाहरूको चाहिँ यहाँ राम्रो संरक्षण नभएर हो। तर ती आमाहरूको संरक्षण भयो, ती बच्चाले जन्मैदेखि गर्भदेखि पौष्टिक तत्त्व खान पाए, राम्रो बुद्धिवान बच्चा जन्मे भने त कोही कसैलाई डराउनु परेन। त्यसकारण यहाँ चाहिँ अपराधीसँग डराउनु पर्ने छ। त्यो म अपराधी नभए पनि, हजुर अपराधी नभए पनि अरू अपराधी भएको भएर हामीलाई डर लागिरहेछ नि त। त्यसकारण ती अपराधी निर्मूल पार्नको लागि चाहिँ आमाको गर्भ चाहिँ शुद्ध हुनुपर्छ। त्यो आमाको गर्भ शुद्ध हुनको लागि समाज शुद्ध हुनुपर्छ भन्ने चाहिँ हो।
अनि समुन्नत समाज निर्माणको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ त?
समुन्नत समाज पनि जस्तै अब हाम्रो समाज भनेको एक रथका नारी र पुरुष एक रथका दुई पाङ्रा भन्नेको छ। न यहाँ नारी मात्रै चम्केर यो समाज चम्किन्छ, न पुरुष मात्रै अगाडि लम्केर यो समाज लम्किन्छ। एक रथका दुई पाङ्रा भएपछि त महिला र पुरुष बराबर, न यहाँ कुनै महिलाबाट पुरुष पनि हिंसामा हुनु भएन र पुरुष पनि महिलाबाट हिंसा हुनु भएन र पुरुषले पनि महिलालाई हिंसा गर्नु भएन। सबैजना चाहिँ हाँसी हाँसी दुवैजना चाहिँ विन विन सिचुएसनमा दुवैजनाले आत्मसम्मानपूर्वक बाँच्न पाउनु पर्यो। त्यो दिन मात्रै अनि यो चाहिँ जुन चाहिँ देशको उन्नति, प्रगति र अग्रगति जुन चाहिँ उन्नति हुन्छ नि त्यही हुन्छ। नभए चाहिँ यो महिलाले मात्रै विकास गरेर हुँदैन, पुरुषले गरेर हुँदैन।
महिला हिंसा बढ्नुको चाहिँ को दोषी देखिन्छ त?
महिला हिंसा बढ्नुमा चाहिँ सबैभन्दा ठुलो दोषी चाहिँ म प्यारेन्ट्स देख्छु होइन। बच्चैदेखि जब हामी कुनै एउटा बच्चालाई जन्माउँछौँ, एउटा आमाले छोरा जन्माउने बेला नि 9 महिना गर्भमा राखेको हुन्छ, छोरी जन्माउने बेला नि 9 महिना गर्भमा राखेको हुन्छ। प्रसव पीडा उही नै हो, उहाँले चाहिँ रगतको आहालमा बसेर छोराछोरीलाई यो धरतीमा ल्याउनुहुन्छ। त्यहाँ कुनै उहाँले चाहिँ यो छोराले अपराधी होस् भन्ने सोच्नु भएको हुँदैन, यो छोरी चाहिँ भोलि चाहिँ पीडित बनोस् भन्ने सोच्नु भएको हुँदैन। तर अनि यो समाजले जुन घरमा जुन व्यवहार हुन्छ नि, छोरीलाई चाहिँ तिमीले यो गर्नु केही गर्यो भने नि छोरी मान्छे भएर यस्तो गर्ने हो भनेपछि त्यही दिन उसले चाहिँ अब उसले सोच्ने बढ्ने कुरामा फुल स्टप लगाइदिन्छ। अनि छोरालाई चाहिँ तँ छोरा मान्छे भएर यस्तो गर्ने, यस्तो गर्नुपर्छ, त छोराले त जे पनि गर्नुपर्छ भनेर प्यारेन्ट्सले सिकाउनुहुन्छ। त्यही भएर बच्चा बच्चीलाई अपराधी बनाउने चाहिँ पहिलो चाहिँ प्यारेन्ट्स चाहिँ हो भन्ने लाग्छ मलाई। किनभने छोरीलाई चाहिँ जे पनि गर्न हुँदैन भन्ने हुँदा हुँदा उसले चाहिँ यो संसारमा आँखा खोल्ने बित्तिकै सबैभन्दा पहिला चिनेको आमा बुवा नै हो। आमा बुवाले यो गर्नु हुँदैन भने चाहिँ उसले विश्वास गर्छ, बाल मस्तिष्कले त विश्वास गर्छ। फेरि बच्चा बेलामा दिमागमा बसेको कुरा ठुलो भएसम्म जाँदैन। हामीले कहिले भूत भन्ने देखाएको छैन, तर अहिले पनि भूत भन्ने तर्सिन्छौँ, किनभने हाम्रो आमाले भूत भूत भने भएर हामीलाई त्यो लाग्यो हो नि त। हामीले न भूतसँग डराएका छौँ, हामी यति निडर छौँ, तर पनि हामीलाई त्यो कुराले चाहिँ त्रसित बनाउँछ। भनेपछि बाल्यकालमा यस्तो एउटा चाहिँ सशक्तिकरण चाहिँ आत्मविश्वास आमा बुवाले छोराछोरी दुवैमा हालिदिनुपर्छ। अनि छोरीलाई चाहिँ यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भन्दा भन्दा उसले कुटाइ खाँदा पिटाइ खाँदा बलात्कार गर्दा पनि उसले सहरै बस्ने भई, छोरालाई चाहिँ तैँले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्दा भन्दै त्यसलाई चाहिँ यो के अरे छाडा छोडेको पशु जस्तै बनाइदिए। त्यसले गर्दा उसले अपराध गर्न हुन्छ कि हुँदैन, अपराध हुँदाखेरिको सजाय के भन्ने पनि थाहा पाएन। त्यही भएर प्यारेन्ट्सले रुनु हुँदैन, रुवाउनु पनि हुँदैन भनेर सिकाउनुपर्छ छोरालाई चाहिँ।
घरबाटै उसले सिक्ने भयो होइन?
छोरालाई विशेष गरी छोरालाई त बरु रुनु हुँदैन भनेर सिकाउने होइन क्या, छोरालाई रुनु हुँदैन भनेर सिकाउने होइन, रुवाउनु हुँदैन भनेर सिकाउनु पर्यो।
हजुर, रुवाउनु हुँदैन। हजुर,
छोरी मान्छेलाई जस्तै तिमीले चाहिँ सहनु हुँदैन, हामी तिम्रो साथमा छौँ भनेपछि, जस्तै मैले अहिले आजसम्म यति छु, मेरो आमाले त्यो बाल्यकालमा त्यस्ता कुराहरू नगरिदिएको भए यो आँट आउँदैन थिएँ।
सहनु।
म जहिले पनि मेरो आफ्नो जीवनको समीक्षा गर्दा आज मैले गरेको के पनि छैन, मेरो आमा बुवाले रोपिदिनु भएको त्यो एउटा कर्मको फल मैले पाइरहेको छु जस्तो मात्रै लाग्छ, किनभने मैले त प्रयास गर्दैछु, मैले केही गरेको छैन। तर घरबाटै मेरो आमा यति निडर हुनुहुन्थ्यो, त्यो एउटा मान्छेलाई चाहिँ दुःखसँग साक्षात्कार गराइदिनुपर्छ कि।
पहिलो पाठशाला घरबाटै पाउनुभयो। हजुर,
आजकलको प्यारेन्ट्सहरू आफूले जति दुःख पाए पनि मेरो बच्चाले दुःख नपाओस् भन्दै गर्दा आमा बुवाको दुःख के हो, उहाँले कसरी म्यानेज गरिरहनु भएको छ भनेर कहिले पनि बच्चा र आमा, बच्चा र प्यारेन्ट्स बिच चाहिँ त्यो साक्षात्कार हुने मौकै पाएन। नभएपछि बच्चालाई के भयो, मैले त भनेपछि मेरो आमा बुवाले ल्याउँछन्, हुँदै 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 जाँदा त्यो चाहिँ पछि गएर बच्चा अनुभव भएन।
दुःख भन्ने नै अनुभव गर्न पाएन।
अनि हुँदा हुँदा उसले चाहिँ डिमान्ड मात्र गर्ने, अनि बुवा आमाले पनि उसले के को लागि मागेको हो भनेर मोनिटरिङ गरिदिनु भएन, किनभने उहाँले चाहिँ मेरो जस्तो दुःख, मेरो अभाव मेरो बच्चाले नखेपोस् भन्दा भन्दा त्यो बच्चा त पछि गएर ड्रग एडिक्ट भएको कति छ अहिले धेरै। त्यो भएर अपराधी बनाउने, हिंसामा लाने चाहिँ प्यारेन्ट्सै हो, प्यारेन्ट्स सुध्रिनुपर्छ।
अनि हालसम्म कतिको रक्षा गर्नुभयो त?
अहिले यो 16 वर्षमा हामीले 3600 जना महिलाहरू, 924 जना बच्चाहरूलाई एउटा हिजोको त्यो अँध्यारो जीवनबाट आज एउटा उज्यालो जीवनमा लान सकेका छौँ। उहाँहरू मरिसक्नु भएको थियो, हामीले उहाँ जिउँदो हुनुहुन्छ अहिले, त्यही नै हाम्रो एउटा सफलताको कडी हो।
हजुर, आज हामीले कुराकानी गर्यौं सामाजिक उत्तरदायित्वको भावले छोरीहरूको जीवन रक्षाको लागि लडिरहनु भएकी मेनुका थापा। उहाँले हालसम्म 3600 महिलाको उद्धार तथा 924 बालबालिकाको पुनर्स्थापना गरिसक्नु भएको छ। हामी कार्यक्रमको अन्त्यतिर छौँ। हामी हाम्रो अतिथिलाई मनपर्ने गीतसँगै कार्यक्रम जीवन यात्राको भिट मार्न चाहन्छौँ। हाम्रो अतिथिलाई मनपर्ने गीत सोधिहालौँ न त।
मलाई चाहिँ एकदमै रियलिस्टिक गीतहरू मनपर्छ। मलाई चाहिँ यो अन्जु पन्तले गाउनुभएको जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, ओइलाउने र फक्रिनेको टुङ्गो हुँदैन, त्यो गीत चाहिँ एकदम मनपर्छ।
फक्रिएको टुङ्गो हुँदैन। हजुर, अन्जु पन्तजीको जिन्दगी यो फुलै फुलको ढुङ्गा हुँदैन, फक्रिनेको टुङ्गो हुँदैन, यो सुमधुर गीत अवश्य पनि हामी सुनाउने नै छौँ।
फुलै फुलको थुङ्गा हुँदैन, ओइलाउने र फक्रिनेको टुङ्गो हुँदैन।
व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर आफ्ना अमूल्य विचारहरू हाम्रो श्रोतामाझ राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। साथै प्राविधिक मित्र ग्याल्छप तामाङलाई पनि धन्यवाद। कार्यक्रम जीवन यात्रा सोमबार फेरि 4 बजे सुन्न सक्नुहुनेछ। अर्को शुक्रबार भने हामी अर्को अतिथि र अर्को विषयवस्तुको साथ आउने नै छौँ। त्यतिन्जेलसम्मलाई म सरला सिलवाललाई पनि बिदा दिनुहोस्। नमस्कार।